दर्शकबिन, थम्बनेलमा तपाईले सही देख्नुभयो, 10,000 लगानीमा आफ्नै घरबाट राम्रो उद्योग खोल्न सकिन्छ। तपाईलाई अझै विश्वास छैन भने यही भिडियोमा तपाईले हिसाब गरेर पनि हेर्न सक्नुहुनेछ। 10,000 रुपैयाँबाटै तपाईको एउटा उद्योग सुरु हुन्छ, त्यो पनि आफ्नै घरभित्रबाट। एउटा वास्तविक कुरा के छ भने नि, बिजनेसमा तपाईको लगानी भन्दा पनि ठुलो भूमिका त्यो बिजनेसको भिजन र फिडब्याक हुन्छ। यसको मतलब बिजनेसमा सफल हुन र पैसा कमाउन तपाईले कति लगानी गरेर सुरु गर्नुभयो भन्ने कुराले केही फरक पार्दैन, बरु तपाईको योजना कति ठुलो छ र तपाईले कस्तो सर्भिस प्रोभाइड गर्नुभएको छ भन्ने कुराले मेन भूमिका खेलेको हुन्छ। यदि मैले भनेको कुरा तपाईलाई विश्वास लागेन भने तपाई आफै हेर्न सक्नुहुनेछ। विनोद चौधरी अहिले नेपालकै सबैभन्दा धनी छन्, तर उनले पनि कुनै दिन जिरो लेभलबाटै सुरु गरेका थिए। चाइनाका सबैभन्दा धनी ज्याक माले पनि कुनै दिन जिरो लेभलबाटै सुरु गरेका थिए। विश्वकै सबैभन्दा धनी बन्न सफल भएका बिल गेट्सले पनि कुनै दिन जिरो लेभलबाटै सुरु गरेका थिए। यसको मतलब सुरु कहाँबाट भयो भन्दा पनि गन्तव्य कहाँसम्म हो भन्ने कुराले धेरै फरक पार्दछ। यदि तपाईँ पनि आफ्नै ठाउँबाट सानो लगानीमा ठुलो बिजनेसको सुरुवात गर्न चाहनुहुन्छ भने यो भिडियो स्पेसली तपाईँकै लागि हो। यस भिडियोमा मैले देखाउन खोजेको बिजनेस प्लान एकदमै जेन्युन र सक्सेस हुने खालको आइडिया छ। सबै कुरा बुझ्नको लागि भिडियोको अन्तिमसम्म हेर्नुहोला, किनकि अधुरो ज्ञान घातक हुन्छ। सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि हरेक दिन तपाईँले नयाँ बिजनेसको बारेमा अपडेट पाउनुहुनेछ। दर्शकबिन, राम्रोसँग एनालाइसिस गर्ने हो भने हामीले कैयौँ यस्ता अवसरहरू पनि सजिलै भेट्टाउन सक्छौँ जसको माध्यमबाट हामी हाम्रो भविष्य नै बदल्न सफल हुन्छौँ। मानिसहरू बिजनेस गर्ने भन्ने बित्तिकै सबैभन्दा ठुलो समस्या देख्छन्, लगानी। लगानी छैन। धेरै लगानी गरेर बिजनेसमा सफल हुने भए कैयौँ बिजनेसम्यानहरू आफ्नो घर, जग्गा, धितो, पुँजी सबै ब्याङ्कलाई जिम्मा लगाउँदैनन् थिए होला। त्यसैले लक्ष्य ठुलो राख्नुहोस् तर काम सानैबाट सुरु गर्नुहोस्। यसो गर्दा तपाईँको लगानी डुब्ने पनि कहिले डर हुँदैन, तपाईँले डिप्रेसनमा पनि जानु पर्दैन र तपाईँ टेन्सनको शिकार पनि बन्नु पर्दैन। अब हामी कुरा गरौँ 10,000 लगानीबाट सुरु गर्न सकिने ठुलो बिजनेसको बारेमा। यो बिजनेस सुरु गर्नको लागि तपाईँले सबैभन्दा पहिला एउटा म्यानुअल सिलर मेसिन किन्नुपर्ने हुन्छ। जुन मेसिन तपाईँले यहाँ भिडियोमा देख्दै हुनुहुन्छ यसको नाम हो म्यानुअल सिलर मेसिन। यो मेसिनले सजिलै प्याकेटहरूलाई प्याकिङ गर्ने काम गर्दछ। हामीले प्लास्टिकको प्याकेटभित्र सामानहरू हालेर मेसिनमा राखेर यसरी थिचेपछि 3-4 सेकेन्डभित्रै यसले राम्रोसँग प्याकिङ गरिदिन्छ। यो मेसिन नेपाली बजारमा करिब 1500 रुपियाँभित्रै सजिलै पाउन सकिन्छ। त्यसपछि तपाईँले 1000 रुपियाँको विभिन्न साइजमा प्लास्टिकहरू किन्नुपर्ने हुन्छ। यस्ता प्याकेजिङ गर्ने प्लास्टिकहरू जताततै किन्न पाइन्छ। यी प्लास्टिकहरू साइज अनुसार 200 देखि 300 रुपियाँ प्रति किलोसम्ममा बजारमा जति पनि पाइन्छन्। त्यसपछि तपाईँले आफ्नो ब्रान्डको नाम, डेट र मूल्य लेखेका यस्ता स्टिकरहरू छपाउनु पर्ने हुन्छ। यस्ता स्टिकरहरूको लागि हामी 1000 रुपियाँ लगानी छुट्याउन सक्छौँ। तपाईँले डिजिटल प्रिन्ट गर्ने ठाउँमा गएर यस्तो स्टिकर बनाउन अर्डर दिनुभयो भने यो खालको स्टिकर सजिलै उसले केही समयभित्रै बनाएर तपाईँलाई दिनेछ। त्यसपछि सामानहरू जोखेर प्याकिङ गर्नको लागि एउटा तपाईँलाई तराजु पनि चाहिन्छ। स्टार्टिङमा तपाईँले 1500 रुपियाँकै तराजु किनेर काम चलाउन सक्नुहुनेछ। यी चारवटा सामानहरू किनिसके पछाडि अब सुरु हुन्छ तपाईँको बिजनेस। हामीले यसरी मेसिनरी सामानको लागि 5000 रुपियाँ छुट्याइसकेका छौँ। अब हाम्रो 10,000 मध्ये 5000 मात्रै बाँकी रहेको छ। यो 5000मा तपाईँले गाउँघरतिर पाउने तर सहरमा महँगो पर्ने चिजहरू आफ्नै ब्रान्डमा प्याकेजिङ गरेर सजिलै बेच्न सक्नुहुनेछ। जस्तै दाल, गेडागुडी, गुन्द्रुक, सिन्की, पिठो, छुर्पी आदि जस्ता सामानहरू गाउँघरमा धेरै सस्तोमा पाइन्छन्।
यी सामानहरू तपाईले गाउँघरमा खुल्ला किनेर 1 केजी, आधी केजी, 1 पाउ आदि जस्ता प्याकेटहरू बनाएर यहाँ भिडियोमा भए जस्तै बाहिरबाट स्टिकर टाँसेपछि तपाईको सामान एकदमै स्ट्यान्डर्ड देखिन्छ। यसरी प्याकेजिङ गरेका सामानहरू खाद्यान्न बेच्ने किराना पसलहरूमा सप्लाई गरेर धेरै पैसा कमाउन सकिन्छ, किनकि त्यही सामान गाउँघरतिर जुन रेटमा पाउन सकिन्छ सहरमा त्यसको कयौँ गुणा महँगो हुन्छ। योभन्दा बाहेक पहाडतिर पाइने कटुस, टिमुर, जिम्मुको धुलो आदि जस्ता कुराहरू सहर बजारतिर धेरै महँगोमा बिक्छन्। यस्ता सामानहरू तपाईले गाउँघरतिर खोजेर आफैले प्याकेजिङ गरेर बजारसम्म पुर्याउँदा तपाईले राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। यस्तै गरी पहाडतिर धेरै सस्तोमा पाउने सुकेको खुर्सानी, सुकेको अदुवा, मकै, ढिकीमा कुटेको चामल आदि जस्ता कुराहरू सहर बजारतिर महँगोमा बिकिरहेका हुन्छन्। यदि तपाईलाई विश्वास लाग्दैन भने यो काम सुरु गर्नुभन्दा पहिला मार्केटिङ गरेर हेर्नुहोस्। किराना पसलहरूमा गएर आफूले बेच्ने सामानको अर्डर लिएपछि काम सुरु गर्नुभयो भने पनि केही छैन, तर तपाईँ 100% यो काममा सक्सेस बन्न सक्नुहुनेछ। यो बिजनेस गर्दा जसले पनि राम्रो आम्दानी गर्न सक्छ। तत्कालको लागि गाउँघरतिरै बसेर 10,000 मात्रै लगानीमा यो बिजनेस सुरु गरेर बिस्तारै तपाईले आफ्नो कम्पनीलाई एउटा स्ट्यान्डर्ड फुड सप्लायर बनाउन सक्नुहुनेछ। यदि तपाईले यो बिजनेस सुरु गर्नुभयो भने तपाई 100% सफल बन्नुहुनेछ। यसमाथि अझै तपाईले सहरबाट गाउँतिर जाने चिजहरू चिनी, मसला, भुजिया, चियापत्ती आदि जस्ता कुराहरू खुल्लामा अथवा बोरामा किनेर आफैले सानो सानो प्याकिङ गरेर गाउँघरतिर बेच्नुभयो भने तपाईको दोहोरो व्यापार हुन थाल्छ। यदि तपाईको दोहोरो व्यापार भयो भने तपाईको फाइदा डबल हुन थाल्छ। दर्शकबिन, कुनै पनि कामलाई सानो सोच्नु हुँदैन, किनकि त्यही सानै लेभलबाट सुरु भएका बिजनेसहरूले दुनियाँमा इतिहास रच्न सफल भएका छन्। मलाई आशा छ यो बिजनेस आइडिया तपाईलाई पक्कै पनि मन पर्यो होला। तपाई नडाँटी भन्नुहोस् त, तपाईलाई यो बिजनेस आइडिया कस्तो लाग्यो अनि अब कुन बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ? तपाईका अमूल्य दुई शब्द कमेन्टमा लेख्न नबिर्सनुहोला। आजको लागि यति नै। जय नेपाल।